जय श्रीराम। म नेत्र वियोगी हजुरहरूको सुस्वास्थ्यको कामना गर्दै बडबडे बुढो च्यानलमा हार्दिक स्वागत गर्दछु र यो दोस्रो भाग हजुरहरू सामु राख्दैछु।
अनि यो पनि निकाल्नु पऱ्यो होइन?
Boarding pass, passport forward. साथीहरू, प्लेनबाट बाहिर निस्केपछि व्हिलचेयरको लागि बोर्डिङ पास देखाउन जरुरी छ। त्यही भएर बोर्डिङ पासको लागि मैले आफ्नो बुढीलाई बोर्डिङ पास निकाल भनेर भनेको हुँ। ल हेर, ल
हामी आएको यही हो,
त्यो होइन, अर्कै हो यो।
त्यही हो नि हौ, नाम त्यही छ निलो।
होइन, नाम त त्यही नै भइहाल्छ नि। व्हिलचेयरमा बस्न लागिरहेछौँ। व्हिलचेयर यही हो, व्हिलचेयर त के भन्ने, यो गाडी हो होइन। यहाँ लाइन भयो, करिब करिब 5:30 बजिरहेछ अहिले। ए उनीहरूले हेरिसक्यो, हेरिरहेको हुन्छ त्यहाँ। युरोपमा एयरपोर्टको बजारहरू राति बन्द हुँदो रहेछ। नाम के हो भन न, के हो के हो भन। ल मैया के भन्छ, मस्त ए सुत्ने बेला त भएको छैन है।
भएन
उता भएर सुत्ने बेला, अब यहाँ चाहिँ नि उठ्ने बेला कस्तो है अचम्म भने।
कति घन्टाको उसमा यति फरक है?
7.5 घन्टा।
ए
व्हिलचेयर त पाएनौँ, तर व्हिलचेयर जस्तै हामी दुई बुढाबुढीलाई गाडीमा राखेर लगिरहेको अवस्था छ। त्यही बेलामा मैले भिडियो पनि बनाउँदै गइरहेको छु। ल नेदरल्यान्डको एयरपोर्ट हेर्नुहोला, बिहानको समय हो। ल बिहानको 5:30 बजिरहेछ। यो यस्तैमा आएको हो हामीहरू बिहान साथीहरू। ऊ त्यसमा आएको हो, जुन टाढाको छ नि, जुन चाहिँ नि ऊ त्यसमा आएको हो। अहिले अब गेट पनि फेला पऱ्यो, अझ करिब करिब 6 घन्टा ट्रान्जिट छ। अब यसो एयरपोर्ट घुमेर चाहिँ नि, एयरपोर्ट घुमेर घुमघाम गर्ने, टोयलेट जाने, अब चिया खाने, त्यही गर्नुपर्छ।
अब त्यसले खोज्छ
ल अब सुत, हामी चाहिँ उठ,
है। ल हामी चाहिँ अब चिया खाउँला, टोइलेट खोजौँ अनि है।
हामी चाहिँ उठ, अब तिमीहरू चाहिँ सुत। मिल्यो भनेपछि अब आराम गरेर हिँडेर आउने हो ढाकाझोको। पहिला एक घन्टा यताउता घुमेर चिया खाउँ होइन। ल बच्चालाई उ गर्नु, दुवैलाई, तिमीहरू पनि आनन्द उ गरेर बस्नु।
है ल ल ल
अब के भन्ने है, अब खै अब बच्चाको याद चाहिँ नि धेरै नै आइरहेको छ दुवैको। ल ल ल ल ल
ल ल ल हुन्छ, ल धन्यवाद। भिडियो हेरिसक्यो अघि पनि, दिउँसो हेरेर आएको फुचेको त्यहाँ भिडियो।
झन् ऊ हुन्छ कहाँ अब
एउटा अघि आज पठाएको चाहिँ है, त्यो एउटा चाहिँ पछिको।
झन् बढी याद आउँछ नि अब जस्तो भोलि हेऱ्यो भने के गर्ने, हेर्नु त अनि ऊ गरेर कुरा गरेँ झन् रुन मन लाग्छ म त्यो सम्झ्यो भने।
अब हेर्नु मन लाग्छ, म त हेरिहाल्छु नि, त्यो याद आउँछ भनेर नहेर्नु हुँदैन। ल ल ल है, ल राख्छु म अहिले, ल बाई।
प्लेनमा भएको चाहिँ लगेज चाहिँ कसरी चाहिँ तल ल्याउँछ भनेर मैले यो देखाउन खोजेको हुँ। ऊ त्यो बक्सामा चाहिँ आउँछ, त्यसबाट चाहिँ तल झारेर अनि गाडीबाट चाहिँ अर्कोमा चाहिँ ट्रान्सफर गरिन्छ। मैले अघि पनि खिचेको थिएँ, अहिले पनि नजिकबाट मैले खिच्नलाई पाएको भएर फेरि खिचेको। ऊ यस्तै गाडीमा हालेर त लाने होला नि। अब दुईतिरबाट निकाल्ने रहेछ ल, पछाडिबाट र अगाडिबाट टन्नै हुन्छ नि अब त्यत्रो मान्छेको लगेज। साथीहरू, बुढीलाई प्रतीक्षालयमा एक्लै छोडेर म आफू एक्लै यसो एक चक्कर घुम्नको लागि म निस्केँ। अब यहाँको एयरपोर्ट योभन्दा अगाडि त्यति घुम्न पाएको थिइनँ, पहिला एक्लै घुमेर हेरौँ, त्यसपछि बुढीलाई लिएर गएर सँगै घुमौँ भनेर सोचेर एक्लै एयरपोर्ट घुम्न थालेँ। हजुरहरूले हेर्न सक्नुहुन्छ एयरपोर्ट क्या दामी छ, क्या राम्रो छ। प्रतीक्षालय हो एयरपोर्टको यो। अहिले म एकैछिनमा चाहिँ रेस्टुरेन्ट देखाउँदैछु।
हेर्नुहोस्, यो रेस्टुरेन्ट भयो, जे खान मन लाग्छ। यो बस्ने हेर्नु न, क्या स्टाइलले सजाएर राखेको, पुरा कप प्लेटको डिजाइनमा बनाएर त्यहाँभित्र गएर पनि खेल्न बस्न सकिन्छ। हेर्नुहोस् न कति ठुल्ठुलो कप प्लेट, त्यहाँ बच्चा पनि एउटा देख्नु भयो होला हजुरहरूले। अनि म एक्लै खिच्दै हेर्दै रमाइरहेको थिएँ, केही बोल्न मन लागिरहेको थिएन त्यो बेला। अब हेर्नुहोस् यतातिर अर्को यो के पसल हो, म भित्र छिरिनँ, बाहिरैबाट हेर्दैछु। बुढी देखा परी अहिले। हात्ती घोडा पालकी जय कन्हैया लाल की। ल नेदरल्यान्डको एयरपोर्टमा घुमेर पक्का पर्नु, निदा नसुत्नु, निदा नलागेको बेलामा घुम्नु।
के को मन हुँदै हुनु भनेको साइड छ नि त मलाई कुदिरह्यो भने।
टेस्ट फ्रम the हात्ती घोडा पालकी जय कन्हैया लाल की। के हेर्ने रे? महँगो महँगो रक्सी। साथीहरू, हामीहरू बुढाबुढी के भन्छ एयरपोर्टको पसल घुमिरहेको हो, कस्तो कस्तो छ भनेर, पसलहरूमा के के पाइन्छ, किनमेल गर्ने त होइन, त्यत्तिकै चाहिँ नि अब टाइम पास गर्नलाई घुमिरहेको हो। 5-6 घन्टाको ट्रान्जिट छ।
के के महँगो छ कसले किन्छ?
5-6 अब पैसा टन्न बोकेर आयो भए त किन्नुहुन्थ्यो है। अब कमाइ गर्नु पऱ्यो अनि त्यहाँदेखि किनमेल गर्दै जाने नि हुँदैन। यो चाहिँ नि पुस्तक पसल, यो चाहिँ पुस्तक पसल हो। गिम्बल पनि निकाल्न मन लागेन, त्यत्तिकै चाहिँ नि मैले मोबाइलबाट खिचिरहेको छु। अब कतिको हल्लिन्छ हल्लिँदैन होइन, राम्रो हुन्छ या हुँदैन। रक्सी खाने मान्छे रक्सीको बोतल देखेको के त्यहाँ
Dat je nu afwijkt naar Nederland.
घुम्दा घुम्दा बुढीको खुट्टा के ढाड दुख्यो, कम्मर दुख्यो, निन्दा लागेर अब के के दुख्यो के के दुख्यो होइन, निदाउनु पनि सक्यो होइन।
निन्द्रा लाग्यो भने निदाउनु सक्यो होइन पल्टेर।
त्यही त अब यतिकै अब अहिले एकछिन आराम गरिरहेको हो, अझ 5-6 घन्टा बाँकी छ। साथीहरू, यो लेखिरहेछ के हो थाहा भएन। यसमा मान्छेहरू पनि बसेर गइरहेछ, पैसा तिरेर चलाउनु पर्ने हो कि के हो थाहा छैन त्यो पनि। यो एयरपोर्टको दृश्य कस्तो लागिरहेछ त हजुरहरूलाई? नेदरल्यान्डको एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट कति बिजी छ हेर्नुहोस् त। ल अम्स्टरड्यामको चहलपहल हेर्नु होला। ए यसलाई कति कति भेराइटीको चिजहरूलाई हेर्नु होला।
त्यहाँको हेर, यो जुत्ता जस्तो देखिरहेको के ब्याग।
ल चिजको रेटहरू हेर्नु होला है। यसको चाहिँ 45 युरो हो, 25, यसको 26। ए घुम्दो पनि रहेछ ल,
माथि पनि रहेछ। के राम्रो लागिरहेको छ।
यो राम्रो लाग्यो।
अँ।
दुईवटा सामान त लियौँ हामीले है, सानो सानो यो यसो सजाउने फ्रिजमा टाँस्ने। अब म चाहिँ सेन्ट पनि किन्ने भनेको बुढी भन्छ पैसा छैन भनेर भन्छ, के गर्ने अब, खर्च नगर्ने रे। हुन त अब सेन्ट हामी त्यत्तिकै चाहिँ मगिरहेको छौँ, किन चाहियो होइन सेन्ट। ल सेन्ट पसल पछाडि छ, अब किन्ने भनेको नकिन्ने भने अब माथि घुम्न जानु पर्ला, खानेकुरा के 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 पाइन्छ, भएन भने अब हेरेर मात्रै गन्ध मात्रै भए पनि लिएर आउँला नि।
माथि हेर्न जाने त। ल
अब
यो होइन, म यसरी हाल्नु बोकेर हिँड्नु।
ऊ त्यहाँ कुर्सीमा बस्ने अनि राखौँला नि, हुँदैन? कुर्सीमा बसेर सामान भित्र राखौँला। आउने घुमेर लिफ्टमा जाने, माथि के के छ खानेकुराहरू खोज्ने, अनि फेरि तल झर्ने। राति भइरहेर घुम्ने केही पनि हुँदैन। धन्न दिउँसो आएर चाहिँ नि उल्टो उल्टो साइड, उतातिरको साइडबाट जानुपर्ने, दायाँ साइडबाट जानुपर्ने कि हाम्रो दायाँ साइडबाट जानुपर्ने, बायाँ साइडबाट आयो।
साइडमा यहाँ साइड।
हाम्रो यस्तो गराउँदैन चेक यहाँ।
भित्र छिराउने बेलामा गराउँछ कि यहाँ चेक त गर्नु पर्दैन भनेको थियो।
ए ऊ यहाँ मान्छेहरू गरिरहेछ नि त, त्यही भएर।
अब हामीलाई भित्र लगाउने बेलामा छिरायो गरायो भने गरायो, गर्नु पर्दैन भन्ने पनि सुनेको थिएँ, किनभने हाम्रो भित्रको भित्रै भयो नि, बाहिरबाट हामी भित्र आयो होइन नि।
ए अँ। झर्नेमा जाने कि हिँड्नेमा जाने?
झर्नेमा के भन्छ, यसैबाट जाने, यसैबाट।
यसमै जाने?
ल झरियो। चस्मा पसल त कति कति छ कति छ है। यो त पैसा टन्न बोकेर आउनु पर्ने रहेछ कि? बोको भने त हो नि, पैसा बोकेन तिमीले? नेपालमा तिमीले बोक्यो भनेर म बोक्दिनँ थिएँ, यहाँ चाहिँ तिमीलाई बोक्यो भनेर तिमीले बोकेन।
है उल्टा पुल्टा उल्टा पुल्टा भयो हामी उल्टा पुल्टा।
पैसा टन्न टन्न बोकेर आउनुपर्ने कि डलर बोकेर आउनुपर्ने टन्न। डलर टन्न लिएर आएको भए काम लाग्थ्यो नि यहाँ होइन, खर्च गर्नलाई। के गर्ने, कन्जुसी गर्छ। हामी जानुपर्ने कतातिर हो?
यता सिधा।
सिधा जानुपर्ने हो। धेरै आएर रहेछ हामीहरू त। सँगसँगै अब है सँगसँगै। फेरि मेरो ब्लग चाहिँ नि खिचेन भनेर भन्ला होइन, मेरो चाहिँ नि सूचनामूलक पारिवारिक ब्लग त होइन होइन। अब बुढाबुढी आएपछि पारिवारिक ब्लग जस्तै भयो। यो चाहिँ नि सूचनामूलक हो। यो चाहिँ नि हामी चाहिँ नि नेदरल्यान्डको एयरपोर्टमा घुमघाम गरिरहेको छौँ बुढाबुढी। अनि त्यहाँको चाहिँ नि अब दृश्यहरू पनि देखाइरहेको छौँ। त्यहाँनिर चहल पहल बिहानको करिब करिब 9 बजिरहेछ,
भर्खर 9 बजेको है।
भर्खर 9 बजिरहेछ। 2:20 हाम्रो फ्लाइट हो के 2:20मा चाहिँ नि हामी चाहिँ नि प्लेन चढ्ने हो। हुन त अब अगाडि नै चढिन्छ होइन, अगाडि नै हुन्छ होला।
दुई बिसमा त उड्ने होला नि।
उड्ने भने त उड्ने हो। नेपालमा गुड्ने, अब यहाँ आएर बाहिरतिर चाहिँ नि उड्ने है, त्यही हो। अब उड्ने अनि गुड्ने सँगसँगै हिँड्यो भने कता कता हिँड्छ, कता कता हिँड्छ यो।
It's actually so true.
यमा यमै गऱ्यो भने के गर्ने नि हामी? यमा यमा गऱ्यो भने के गर्ने भने म चाहिँ सँगै आओस् भनेर चाहिँ उ गर्नु खोज्छु, यो चाहिँ कता कता पुग्छ, कता कता पुग्छ।
तपाईँ यादै हुँदैन के त्यसो हजुर आउँदैन
अब छिटो जानुपर्छ भने हिँड्दै जाने यसमा होइन, छिटो जानुपर्छ भने यसमाथि पनि हिँड्ने, छिटो जानु छैन भने नहिँड्ने, त्यही हो।
है? यो झन् ढिलो हुन्छ मान्छेभन्दा पनि।
हो के गर्नु, इन्टरनेसनल एयरपोर्टमा भिड भइहाल्छ नि।
अनि
अब विश्व इन्टरनेसनल भनेपछि विश्वको मान्छे कोही कताबाट कता पुग्छ, कोही कताबाट कता पुग्छ। अब हामी पूर्वको चाहिँ नि पूर्वको पश्चिममा आयो।
अगाडि हेर्नु अगाडि।
1.5 घन्टा पहिले खुल्छ। हजुरहरूले अगाडि जुन दृश्य देखिरहनु भएको छ, यो लगेजको सामान निकाल्नको लागि तयारी भइरहेछ। मैले अघि पनि देखाएको थिएँ यो दृश्य। अहिले चाहिँ म एक्लै बुढीलाई त्यहाँ छोडेर एक्लै घुमिरहेको छु एयरपोर्टको चहल पहल हेर्नलाई। हजुरहरूले हेर्न सक्नुहुन्छ क्या झिलिमिली। यो त अलिअलि दुबईको जस्तो पनि लाग्छ, तर यो दुबई परेन, युरोप पर्यो। यति ठुलो एयरपोर्ट छ कि दिनभरि घुमे पनि सकिँदैन होला। उता हेऱ्यो त्यतै झिलिमिली। हेर्नुहोस्, यो रक्सीको पसल पर्यो। विश्वको रक्सीहरू, रक्सी, वाइन, स्याम्पेनहरू यो पसलमा पाइन्छ। भित्र गएर त म रेटहरू हेरिनँ, बाहिरैबाट यसो निहालेर मात्रै हेरेको हुँ। एडभर्टाइज गर्ने तरिका कस्तो छ हेर्नुहोला। यो चित्र मलाई धेरै राम्रो लागेर मैले क्याप्चर गरेको हुँ। अलिअलि नेपालको मिथिला आर्ट जस्तै लागेर मैले क्याप्चर गरेको हुँ, तर मिथिला आर्ट चाहिँ होइन नि यो। फेरि सायद मैले मिथिला आर्ट नबुझेर हो कि यो त मलाई झनै मिथिला आर्ट जस्तो लाग्यो। ठ्याक्कै कस्तो मिलेको त। ल यो हेर्नुहोस् त, हजुरहरूले हेर्नु भएको छ नि मिथिला आर्ट कस्तो अचम्म, ठ्याक्कै नेपालको मिथिला आर्टसँग मिल्ने। अहिले म खाजा खाने एउटा रेस्टुरेन्टमा आइपुगेको छु। यसरी सोकेसमा सजाएर राखिएको हुन्छ र यो पुरै सेटै लिनुपर्छ। फेरि त्यसपछि म चस्मा पसलमा पुगेँ। चस्मा धेरै महँगो थियो। चस्माको रेट 100 युरोदेखि 150सम्मको थियो। साथीहरू, नेदरल्यान्डको एयरपोर्टको यात्रा घुमघाम करिब सकिएको छ। अहिले धावन मार्गमै छौँ हामीहरू, भिडियो खिचिरहेको छौँ। यहाँसम्म हजुरहरूले भिडियो हेर्नुभयो, भिडियो राम्रो लागेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, मन लाग्छ भने कमेन्ट गरिदिनु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। पुनः अर्को भिडियोमा भेटौँला। हाम्रो यात्रा यहाँबाट इन्दिरा गान्धी एयरपोर्ट यानि भारतमा हुँदैछ। भारतको एयरपोर्टको दृश्यहरू पनि रोचक भएकोले हेर्न नभुल्नुहोला। हस् त, जय श्री राम।